यस्तै गरी सोध्छ, जीवन उपयोगी शिक्षाको अर्थ एक वाक्यमा लेख्नुहोस् भनेर सोध्छ हामीले एक्जाममा। हाम्रो एन्सर कसरी हुनु पर्यो भन्दा जहिले पनि सामाजिकमा टु बी फ्याक्ट कन्साइज भन्ने कुरा हुँदैन है। एक्ज्याक्ट तपाईँको एन्सर र मेरो एन्सर सेम हुनुपर्छ भन्ने कुरा पनि हुँदैन। तपाईँले के चाहिँ थाहा पाउनु पर्यो भन्दाखेरि कपी चेक गर्ने मान्छेले ट्याक्कसँगले यस्तो प्रकृतिले सोध्छ र हाम्रो एन्सर चाहिँ यस्तो प्रकृतिको हुनुपर्छ भनेर टेन्टेटिभ तपाईँको त्यो प्रकृतिको चाहिँ एउटा हुन्छ नि माइन्ड मेकअप तपाईँले बनाइसक्नु पर्यो क्या त्यसमा है। सो हाम्रो के रहेछ त, जीवन उपयोगी शिक्षाको अर्थ एक वाक्यमा लेख्नुहोस् भनौँ भनेदेखि जीवन उपयोगी सिप अथवा शिक्षा भन्नाले हाम्रो जीवन सिकाउनका लागि अथवा जीवनलाई आवश्यक पर्ने शिक्षा, जसले जीविकोपार्जन गर्नको लागि, जसले मानव जीवनलाई सरल, सहज र सृजनशील बनाउनको लागि मर्यादित बनाउन सहयोग गर्दछ, त्यसलाई नै हामीले जीवन उपयोगी शिक्षा भनेर भन्छौँ भनेर लेख्नु पर्यो है। एकदम सिम्पल सटिक एन्सर हुनु पर्यो क्या हाम्रो है। त्यत्रो धेरै तपाईँले काहीँ केही इनोभेसन केही पनि गर्नु पर्दैन। जीवन उपयोगी शिक्षा भनेको जीवनलाई सरल, सहज र संयम बनाउनको लागि आवश्यक पर्ने शिक्षा, त्यसलाई हामीले जीवन उपयोगी शिक्षा अथवा सिप भन्छौँ। ज्ञान भनौँ भने ज्ञान, बुद्धि, विवेक, सिप, शिक्षा त्यही नै हो कुरा है। त्यसलाई हामीले के भन्दो रहेछौँ, जीवन उपयोगी शिक्षा भनेर भन्दो रहेछौँ। अब यहाँ भन्दैछ पूर्वीय चिन्तन अन्तर्गतका कुनै दुई परम्पराको नाम लेख्नुहोस् भन्छ। अब पूर्वीय चिन्तन भनेको के बुझेको थियौँ हामीले? पूर्वीय चिन्तन अथवा पाश्चात्य चिन्तन र पूर्वीय चिन्तन भनेर हामीले दुईटा चिन्तनको बारेमा कुराकानी गऱ्यौँ होइन। पूर्वीय चिन्तन भनेको चाहिँ पूर्वबाट आएको, जसलाई चाहिँ हामीले पूर्वीय भेगबाट, जस्तो भारतवर्षी होइन, कुनै पनि धर्मशास्त्र, संस्कृति, मेलमिलाप, भावनाको विकास, अपनत्वको विकास भएको चिन्तनलाई हामीले पूर्वीय चिन्तन भनेर भन्दो रहेछौँ। जसमा कोरियाली, भारतवर्षी, चिनियाली दर्शनहरूको विकास भएको थियो होइन, विभिन्न धर्म, संस्कार, संस्कृतिहरूको विकास भएको थियो, त्यसलाई हामीले पूर्वीय चिन्तन भनेर भन्यौँ होइन। एसिया र मध्य एसियन भूभागहरूमा होइन, एसिया महादेशका र मध्य एसियन प्रायद्वीपीय भूभागहरूमा मनाइने अथवा त्यहाँबाट तपाईँको चाहिँ सिर्जित भएको परम्परा भनेको चाहिँ हामीले पूर्वीय चिन्तन अथवा परम्परा भनेर बुझेको थियौँ हामीले होइन। त्यो परम्परा अन्तर्गत चाहिँ हामीले बुझ्नुपर्ने हामीसँग दुईटा हुन्छ, एउटा बुझ्नुपर्ने एउटा पाश्चात्य चिन्तन भनेर भन्छ होइन। पाश्चात्य चिन्तनले के भन्छ भन्दाखेरि चाहिँ शिक्षाको विकास भयो भन्छ अनि विज्ञानको विकास भयो भनेर भन्छ है पाश्चात्य चिन्तनले। त्यस पछाडि उसले के भन्छ, क्रिस्चियनिटीको विकास भयो, क्रिस्चियनिटीको विकास भयो भनेर भन्छ। भनेको क्रिस्चियनहरू चाहिँ पाश्चात्यबाट आएका हुन्, पश्चिमबाट आएका हुन्, युरोपबाट आएका हुन् होइन, अमेरिकीबाट आएका हुन् भनेर भन्छ होइन, अमेरिकी मुलुकहरूबाट आएका हुन् भनेर भन्छ। शिक्षा, विज्ञान, त्यस पछाडि राजनीति, यी जति पनि चिजहरू छन् सबै चाहिँ कहाँबाट आएका हुन् त भन्दाखेरि पाश्चात्य चिन्तनबाट आएका हुन् भन्छ। जस्तो यसु, तपाईँको चाहिँ एरिस्टोटल, सोक्रेट्स होइन, यी जति पनि फिलोसफरहरू छन्, जति पनि तपाईँका चाहिँ यी भौतिकवादीहरू छन्, जति पनि जीवन्तवादीहरू छन्, समाजवादीहरू छन्, यी सम्पूर्ण प्रकृतिको जति पनि अहिले हामी प्रविधिको विकास भएको छ, जति पनि शिक्षाहरू नयाँ नयाँ चिजहरू आएका छन्, नयाँ नयाँ टेक्नोलोजीहरू आएका छन्, सम्पूर्ण चाहिँ पाश्चात्य चिन्तनबाट भएको भन्छ। अर्को हामीले पढ्नुपर्ने पूर्वीय चिन्तन छ। हो, यो पूर्वीय चिन्तनले चाहिँ के भन्छ त भन्दाखेरि पूर्वीय चिन्तन भनेको चाहिँ तपाईँको पश्चिमी एसिया महादेशमा पर्ने त्यहाँबाट आएका चिन्तन भनेको कुनै पनि विषयवस्तुको बारेमा गहिरो तरिकाले अध्ययन गर्नु, अनुसन्धान गर्नु, त्यसलाई हामीले चिन्तन भन्छौँ होइन। तिनीहरूबाट आएको एउटा फिलोसफी हो, तिनीहरूबाट आएको हामीले एउटा चाहिने एउटा चिन्ने एउटा गुण हो, विवेक हो। यसले चाहिँ के भन्छ भन्दाखेरि संस्कारको विकास भयो भन्छ होइन। त्यस पछाडि धर्मको विकास भयो भनेर भन्छ है। त्यस पछाडि यसले नीति नियमको विकास भयो भनेर भन्छ यसले चाहिँ होइन। त्यस पछाडि अर्को भनेको चाहिँ यसमा अपनत्वको विकास भयो भन्छ। भनेको मानवता भनेको के हो, मानव भनेको के हो, अपनत्व भन्ने कुरा चाहिँ यसले देखाउँछ है। अपनत्वको विकास भयो, मानवताको विकास भयो, धर्म संस्कार संस्कृतिको विकास भयो, मेलमिलापको विकास भयो भनेर चाहिँ यसले पूर्वीय चिन्तनले भन्छ। भनेपछि अब धर्ममा पनि यो क्रिस्चियनिटी बाहेक अरू सबै धर्म चाहिँ पूर्वीय चिन्तनबाट उत्पत्ति भएको भन्नु पर्यो है। फेरि याद गर्ने, एउटा धर्म क्रिस्चियन धर्म चाहिँ पश्चिमेली राष्ट्रहरूबाट उत्पत्ति भएको, यसु क्रिस्चेस होइन, जेसिस, हामी क्रिस्ट तपाईँको चाहिँ जेसुस यसु क्रिस्ट भनेर भन्छौँ, त्यो चाहिँ हाम्रो कहाँबाट भएको त भन्दाखेरि पश्चिमीबाट भएको एउटा धर्म। अरू बाँकी रहेका जति पनि छन् बौद्ध, जैन, सिख होइन, तपाईँको चाहिँ हिन्दू, किराँत, जति जति पनि छन् यी सम्पूर्ण धर्महरू चाहिँ पूर्वीय चिन्तनबाटै विकास भएका हुन् भन्छ। तपाईँलाई भन्नु पूर्वीय चिन्तन अन्तर्गतका कुनै दुई परम्पराको नाम लेख्नुहोस् भन्यो भने तपाईँले हिन्दू, बौद्ध, किराँत जे लेखे नि हुन्छ है, जैन, सिख है, तर एउटा क्रिस्चियन चाहिँ नलेख्ने।
क्रिस्चियनिटीको विकास चाहिँ त्यताबाट भएको हो भन्ने कुरा बुझ्नु पर्यो है। अर्को छ, तपाईँको कुनै लेख रचना चोरी भएमा तपाईँले गर्ने कुनै दुई कार्यहरूको उल्लेख गर्नुहोस् भनेर भन्छ। अब बुझ्नुपर्ने कुरा के त भन्दा तपाईँको कुनै पनि लेख रचनाहरू चोरी भयो भने है, ठिक छ, तपाईँको कुनै पनि लेख अथवा रचनाहरू चोरी भयो भने तपाईँले के कसरी त्यसलाई चाहिँ बचाउन सक्नुहुन्छ, चोरी भएमा तपाईँले कसरी त्यो चोरी भइसके पछाडि त्यसलाई बचाउन सकिन्छ अथवा न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा। एक्जाममा यस्तै क्वेसनहरू सोध्छ नि, यीबाट धेरै कुराहरू चाहिँ रिपिट हुन्छ, याद गर्नु पर्यो होइन। कसरी बचाउन सकिन्छ, के के कुराहरूमा हामीले ख्याल गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ कुनै पनि सामानहरू हामी चोरी भयो भने के गर्छौँ, पुलिस स्टेसन जान्छौँ होइन, पुलिसलाई गएर खबर गर्छौँ, रिपोर्ट गर्छौँ होइन। अनि के गर्छौँ त हामीले कुनै पनि मानौँ ऐन नियम अथवा कानुनमा भए बमोजिमको चाहिँ हामीले के गर्नुपर्ने हो, अब कारवाही गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यही अनुसारको हामी के गर्छौँ त भन्दाखेरि कारवाहीहरू गर्ने काम गर्छौँ होइन। भनेपछि अब हाम्रो एन्सर कसरी लेख्ने, मेरो कुनै लेख रचना चोरी भएमा म निम्न अनुसारको कार्य गर्छु भन्नुभयो। जस्तो एउटा सम्बन्धित ठाउँमा उजुरी गर्छु, जसले के गर्छु त भन्दाखेरि प्रतिलिपि अधिकार ऐन अनुसार सजायको व्यवस्था गर्छु। दुईटा कुरा लेख्नु पर्यो, सम्बन्धित ठाउँमा उजुरी गर्छु र ऐन नियम कानुन अनुसार चाहिँ के गर्छु त सजाय दिलाउँछु अथवा सजाय दिन्छु, सजायको व्यवस्था गर्छु भनेर भन्नु पर्यो होइन। रचनाहरू चोरी भएमा जसलाई हामीले के भन्छौँ, अरूको लेख रचना अनुमति बिना प्रयोग गर्नु भनेको बौद्धिक चोरी भनेर भन्छौँ हामीले, त्यो पनि थाहा पाउनु पर्यो। कहिलेकाहीँ तपाईँलाई एक्जाममा फ्याट्ट सोध्दैला बौद्धिक चोरी भनेको के हो भन्नु भने हामीले थाहा पाउनु पर्यो। अब बौद्धिक चोरी भनेको अरू कसैको लेख रचनाहरू होइन, कसैले भनेका कुराहरू, कसैको भनाइहरू हामीले उसलाई क्रेडिट दिए बिना, उसको अनुमति बिना प्रयोग गरेर तपाईँले आफ्नो सोसल मिडियामा अन्त कतै प्रयोग गर्नुहुन्छ, व्यावसायिक रूपमा प्रयोग गर्नुहुन्छ भनेदेखि चाहिँ त्यसलाई हामीले बौद्धिक चोरी भनेर भन्छौँ। बौद्धिक चोरी भनेको तपाईँको सिर्जना अरूले अनुमति बिना प्रयोग गर्नु, चोरी गर्नु भनेको बौद्धिक चोरी हो। ठिक छ, ओके। ल अब त्यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि तपाईँलाई मनपर्ने एउटा विषयवस्तुको अनुसन्धान शीर्षक तयार पार्नुहोस् भनेको छ। तपाईँलाई चाहिँ कुनै एउटा मनपर्ने विषयवस्तुको बारेमा एउटा अनुसन्धान अथवा शीर्षक तयार पार्नु पर्यो अरे। अनुसन्धान भनेको के? कुनै पनि विषयवस्तुको बारेमा डिटेलली के गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यसको बारेमा खोज गर्ने, त्यसको बारेमा तलास गर्ने, त्यो के हो, कसरी भएको, के कुराहरू हुन्छ भनेर चाहिँ जानकारीहरू पाउने, त्यसको बारेमा चाहिँ थाहा पाउने भनेको अनुसन्धान गर्ने भनेको कुनै पनि विषयवस्तुको बारेमा हामीले त्यसलाई डाटा सङ्कलन गरेर, तथ्यहरू सङ्कलन गरेर त्यसको विषयवस्तुको बारेमा निष्कर्ष निकाल्ने कामलाई अनुसन्धान गर्ने भन्छौँ हामीले, होइन? अब तपाईँले कुन विषयवस्तुमा तपाईँलाई अनुसन्धान गर्न मन छ त? मानौ समाजमा, तपाईँको समाजमा घर वरपर चाहिँ राजनैतिक रूपमा चाहिँ शिथिल भएको छ अरे, अथवा भनौँ भ्रष्टाचार धेरै छ भने हामीले हाम्रो समाजलाई भ्रष्टाचार मुक्त बनाउनको लागि कसरी भ्रष्टाचार मुक्त बनाउन सक्छौँ, एउटा तपाईँको हुन सक्ला, होइन? मानौ भ्रष्टाचार मुक्त मेरो समाज तपाईँको एउटा हुन सक्छ नि त टपिक के। तपाईँको मानौ तपाईँको एउटा टपिक चाहिँ तपाईँको गाउँघरमा तपाईँको वडा अध्यक्षले एकदम धेरै भ्रष्टाचार गर्ने, होइन? मानौ तपाईँको सम्बन्धित निकायले धेरैभन्दा धेरै भ्रष्टाचार गर्ने भनेपछि तपाईँको अब टपिक के हुनु पर्यो भन्दाखेरि भ्रष्टाचार मुक्त मेरो समाज, ल भ्रष्टाचार मुक्त मेरो समाज, यो तपाईँको के भयो त टपिक भयो। अब यो टपिकमा मैले मेरो समुदायमा भएको भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि यो प्रकृतिको टपिक चुज गरेको, होइन? भनेपछि तपाईँको के हुन्छ त भन्दा मलाई मनपर्ने एक अनुसन्धान शीर्षक घरायसी निर्णयमा महिलाको अधिकार, यो त यहीँनिर भएको एन्सर भयो। तपाईँले नयाँ लेख्नु पर्यो भनेदेखि महिला सहभागिता, महिलाको अधिकार, होइन, घरेलु हिंसाको अन्त्य, यस्ता कुराहरू पनि त हामीले राख्न सक्छौँ नि त। त्यही एउटा मात्रै त होइन होला, समाजमा धेरै प्रकृतिका समस्याहरू हुन्छन् होला, ती समस्याहरूको बारेमा अनुसन्धान गर्नु पर्यो, ती समस्याहरूको बारेमा खोज्नु पर्यो, राइट? अनि त्यसकै बारेमा त हामीले जानकारीहरू प्रदान गर्ने होला नि त, कि कसो? के बुझ्नु भएको छ तपाईँहरूले? त्यही होइन त, हो कि नै? हो, होइन? ल अर्को हेर्नुहोस् त, अर्को के छ भन्दा नेपाल सम्मत कहिलेदेखि सुरुवात भयो, विक्रम सम्मतमा लेख्नुहोस् भन्छ। यो चाहिँ हामीले ठ्याक्राक्कै कहाँ पढ्छौँ भन्दाखेरि नेपालको इतिहासमा पढ्छौँ है। त्यसमा हामीले पढ्नुपर्ने भनेको चाहिँ गोपाल वंश, महिषपाल वंशको बारेमा पढ्छौँ हामीले। त्यस पछाडि पृथ्वीनारायण शाहको नेपाल एकीकरणको बारेमा पढ्छौँ, जङ्गबहादुर राणाको बारेमा हामीले पढ्छौँ, होइन? त्यस पछाडि दिल्ली सम्झौता, त्रिपक्षीय सम्झौता भनेको के हो भन्ने कुराहरू पढ्छौँ। धेरै कुराहरू छन् त्यसमा, धेरै कुराहरू नेपालको इतिहासलाई हामीले धेरै मजाले सिक्ने अवसर पाउँछौँ त्यसमा हामीले, है, मजाले सिक्छौँ है। Don't worry, time धेरै छ। मैले पठाएका पिडिएफहरू पढ्दै गरौँ। क्लासेस एक दिन भएन भने पनि don't worry, time बिराई बिराई हुनसक्छ, तर पठाएका चिजहरूलाई चाहिँ हेरौँ, पढ्ने गरौँ है, पढ्ने बानी बसालौँ न, त्यति भयो भने त इनफ भइहाल्छ। नेपाल सम्मत कहिलेदेखि सुरुवात भयो भन्छ। नेपाल सम्मतको सुरुवात भनेको विक्रम सम्मत 1936 देखि सुरुवात भयो भनेर भन्न सक्छौँ हामीले है। अब यो चाहिँ नेपाल सम्मतको सुरुवात चाहिँ कसरी भयो, किन भयो भन्ने चाहिँ हामी नेपाली तपाईँको चाहिँ त्यही नेपालको इतिहासकै बारेमा हामी हेरौँला त्यहाँनिर, होइन? दुई चारवटा तथ्यहरू छन्, दुई चारवटा माइथहरू छन्, ती कुराहरू हामी हेरौँला। कतिपय बुकमा चाहिँ फेरि तपाईँले यस्तो पनि भेट्न सक्नुहुन्छ है, don't get confuse, 935देखि सुरुवात भयो भनेर पनि भेट्न सकिन्छ, तर धेरैजसो बुकमा 936 पनि लेखेको छ, 935 पनि लेखेको छ, तर अहिलेको लागि हामीले 936 नै मानौँ ल है, तपाईँहरू कन्फ्युज नहुने है त, ठिक छ। ल, तपाईँको विद्यालयमा कुनै दृष्टिविहीन साथी छन्, तपाईँ उहाँलाई कसरी सहयोग पुर्याउनुहुन्छ? कुनै दुईवटा बुँदा लेख्नुहोस्, होइन? यो सामाजिकमा यस्तै क्वेसन त सोध्ने हो नि। तपाईँको विद्यालयमा चाहिँ दृष्टिविहीन साथी छन् अरे, अब ती साथीलाई तपाईँले कसरी सहयोग गर्न सक्नुहुन्छ त? अब तपाईँले के गरिदिनु पर्यो त? दृष्टिविहीन छन् भनेपछि तपाईँले के गर्नु पर्यो? कक्षा कोठामा भएका गतिविधिलाई उसले बोलेर, आफूले भनेर, मुखले भनेर सुनाएर भन्नु पर्यो उसलाई, होइन? किन उसले कान त सुन्छ, आँखा नदेख्ने मान्छे हो, होइन? के गर्नु पर्यो? तपाईँको सुनाइमा सहयोग गर्नु पर्यो, पढेर उसलाई सुनाउनु पर्यो होला। अर्को भनेको उसलाई अप्ठ्याराहरू कहीँ हिँड्दाखेरि, बाटो क्रस गर्दाखेरि उसलाई घरसम्म पुर्याउने व्यवस्था मिलाउनु पर्यो होला, अथवा कक्षा कोठाभित्र बस्दाखेरि चाहिँ उसलाई नजिकै फर्स्ट बेन्चमा राखिदिनु पर्यो होला, जसले गर्दाखेरि सर म्यामले पढाएको चाहिँ अगाडि पढाएको डाइरेक्टली सुन्न सक्छ उसले, होइन? हो, यसरी हामीले बुझ्नु पर्यो क्या, ठ्याक्क रियल कुरा चाहिँ हामीले कसरी सल्युसन गर्ने त भन्ने कुरा ट्याक्क थाहा पायौँ भने मजाले गर्न सकिहालिन्छ। भनेपछि जस्तै हेर्नुहोस् त, मेरो विद्यालयमा रहेका दृष्टिविहीन साथीलाई म निम्नानुसार सहयोग पुर्याउँछु। कसरी? अध्ययन गर्दा पढेर उनीहरूलाई सुनाइमा सहयोग गर्छु भनेको अध्ययन गर्दाखेरि उनीहरूले सुनेनन् भने म पढेर सुनाउँछु भन्न खोजेको। विद्यालय आउँदा जाँदा हुने अप्ठ्याराहरूमा सहयोग गर्छु भनेको विद्यालयमा कक्षा कोठामा म अगाडिको बेन्चमा राखिदिन्छु भन्नु पर्यो होला, होइन? अनि गृह कार्य गर्नका लागि म बोलेर पढेर सुनाउँछु भन्नु पर्यो होला, होइन? सहजता प्रदान गर्छु भनेर भन्नु पर्यो। अर्को छ, नेपालमा सूचनाको हकको कार्यान्वयन सम्बन्धमा राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्तलाई सोध्न सकिने कुनै दुईवटा प्रश्नावलीको नमुना तयार पार्नुहोस् भनेर भनेको छ। भनेको नेपालको कन्टेक्समा, नेपालमा चाहिँ तपाईँको सूचनाको हक सम्बन्धी कार्यान्वयन गर्नका लागि, सूचनाको हकलाई चाहिँ नियन्त्रणमा राख्नका लागि हामीले सूचना आयोग प्रमुख आयुक्तलाई सोध्न सकिने दुईवटा प्रश्नावलीहरू, दुईवटा प्रश्नहरू के के हुन सक्छन्, त्यसको हामीले के गर्नु पर्यो, नमुना तयार पार्नु पर्यो भनेको चाहिँ हामीले के कसरी चाहिँ सूचनाको हक चाहिँ हामीले पाउन सक्छौँ त, सूचनाबाट हामी कसरी वञ्चित नहुने त, होइन? तपाईँ हाम्रो समाजमा चाहिँ राम्रो तरिकाले एउटा सूचनाहरूको फ्लो गर्नु पर्यो भने कसरी सूचना चाहिँ राखिराख्ने त, त्यो सूचनाहरूको बारेमा हामीले थाहा पाउनु पर्यो। भनेपछि सूचनाको हकको कार्यान्वयन सम्बन्धमा राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्तलाई सोध्न सकिने दुईवटा प्रश्नावलीको नमुना निम्नानुसार छन्। भनेको तपाईँले निवेदन दिएको 15औं दिनसम्म पनि किन सूचना उपलब्ध गराउन आनाकानी गरिरहनु भएको छ, यो एउटा प्रश्न भयो। तपाईँले अर्को पनि राख्न सक्नुहुन्छ होला। नेपालको ग्रामीण भेगमा बस्ने मानिसहरूले देशको विभिन्न क्षेत्रमा के के भइरहेको छ भने कसरी सूचना पाउने, त्यसको लागि तपाईँले के काम गर्नु भएको छ, त्यो पनि त हामीले सोच्न सक्छौँ नि त, होइन? कुनै पनि व्यक्ति सूचनाको हकबाट वञ्चित भइरहेको छ, त्यसको लागि तपाईँले के कुराहरू, के ऐन नियम कानुनहरू लिएर आउनु भएको छ, उनीहरूको लागि तपाईँले के गर्न सक्नुहुन्छ, त्यो पनि के हो त, त्यो पनि क्वेसनै हो नि त, होइन? हो, यसरी चाहिँ हामीले के गर्न सक्नु पर्यो त, क्वेसन्सहरू बनाउन सक्नु है। सो यसै गरी बनाऊँ ल, सकिन्छ? सकिन्छ। तपाईँहरूको काम के के अब म भोलि सोध्छु है, तपाईँहरू दुवैजनालाई आउनु पर्यो ल, यहाँ सबैलाई सोध्छु म। एउटा तपाईँहरूको यो सहरीकरणका कुनै दुईवटा आयामहरू प्रस्तुत गर्नु, सब याद गरिदिने। यो क्वेसन्सहरू भेरी मच इम्पोर्टेन्ट हो नि एक्जामको लागि। 2 मार्क्समा तपाईँहरूको ग्रुप एमा सोध्ने क्वेसनहरू सबै यस्तै यस्तै सोध्छ, सब यस्तै सोध्छ, यहाँभन्दा बाहिर केही पनि सोध्नेवाला छैन। फेरि 2 मार्क्समा क्वेसन सोध्नेहरू यस्तै हो, मजाले एक एक वाक्यमा राखिदिएको छु, ट्याक्क ट्याक्कसँगले पढौँ है, यो सब पढौँ, म भोलि सोध्छु। सहरी विकासका दुईवटा आयामहरू, आर्थिक विकास र आर्थिक वृद्धि, यहाँसम्म पढ्ने ल, यो लास्टसम्म। यतापट्टिको पार्ट पढ्नु परेन तपाईँहरूले, यताको पार्ट पढ्नु परेन है, तिनवटा पार्ट छ यसमा, यताको यो पार्ट पढ्नु परेन, यताको पार्ट पनि पढ्नु परेन, यो फर्स्टको सबैसम्म छ नि। समानुभूति भन्नाले के बुझिन्छसम्म पढ्ने ल। सकिन्छ कि सकिँदैन? सकिन्छ नि?
खोइ, सकिन्छ भन्ने त एउटा आवाज सुनौँ न मेरो स्टुडेन्टहरूबाट।
सकिन्छ। सर।
यति
सकिन्छ।
ल, यति एक्सपेक्ट त गर्छु नि म। ल, ओके, सो पढौँ ल यति।